आजको रेडियो इजलासमा हामी वर्तमान अवस्थामा विद्यार्थी आन्दोलन र शिक्षाको गुणस्तरका विषयमा विद्यार्थी सङ्गठनले खेल्नुपर्ने भूमिका लगायतका सवालमा बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ अनुराज सोबिउका पूर्व केन्द्रीय कमिटिका सचिव, सोबिउ सभापति, पूर्व सोबिउ सभापति एवं एकीकृत समाजवादी लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष अब्दुल हुसेन खाँ। खाँजी, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै एकदम।
एकदमै। पहिलोपटक यहाँसँग कुराकानी गरिँदैछ। पहिला परिचयबाट सुरु गरौँ। यहाँले आफूलाई आफैले अब्दुल हुसेन खाँको परिचय, पहिचान, यहाँको पहिचान के?
म खास गरी अब म विद्यार्थी आन्दोलनबाट यो समाजसेवामा स्थापित भएको अथवा समाजसेवामा निरन्तर समाज सेवाको कर्म गरिरहेको व्यक्तिका रूपमा छोटोमा भन्दाखेरि विद्यार्थी आन्दोलन मार्फत समाजसेवाको कर्ममा निरन्तर क्रियाशील एउटा चाहिँ व्यक्ति भनौँ न।
हजुर,
त्योभन्दा धेरै लामो नभनौँ, छोटोमा।
यहाँलाई समाजसेवी चिन्ने अथवा राजनीतिक कर्मी भनेर चिन्ने अथवा पूर्व विद्यार्थी नेता के भन्नु मन पराउनुहुन्छ? आफूले पहिचान एउटा
होइन, मैले अब यो सबै विद्यार्थी नेता मलाई किन भन्दा म विद्यार्थी नेता भनेर नै खास गरी मलाई जुन यो समाजसेवामा अथवा राजनीतिक कर्ममा अथवा यी सबै यो समाज बुझ्ने रूपान्तरण गर्ने यो अभियानमा म विद्यार्थी राजनीति मार्फत जोडिएँ। त्यसो भएर मैले त्यो कुरालाई त बिर्सनु हुँदैन विद्यार्थी राजनीतिको हिसाबले, विद्यार्थी नेताको हिसाबले, किन भन्दा मेरो परिचय नै बाँके जिल्लामा समग्र अहिले जहाँ पनि म छु, जुन ठाउँमा छु, त्यो मलाई विद्यार्थी राजनीतिले नै स्थापित गर्यो। त्यो सँगसँगै मैले निरन्तर म पार्टीको राजनीति होइन सामाजिक काममा निरन्तर भएको हुनाले मैले भने विद्यार्थी राजनीति मार्फत निरन्तर अब समाजसेवामा अथवा राजनीतिक गतिविधिमा निरन्तर क्रियाशील भइरहेको छु। मैले यी सबै कुरालाई समग्रतामा जोड्नुपर्छ भन्ने लाग्छ।
हजुर, यहाँको बाल्यकाल र शिक्षाको बारेमा बताइदिनुहोस्।
म बर्दियामा जन्मिएँ। बर्दिया नजिकै यो मानखोला पारिपट्टि जन्मिएँ। अनि त्यसपछि म चाहिँ माइग्रेट भएर बाँके मानखोला वारी, खोला वारी पारी छ होइन, बर्दियाको सोह्रमा जन्मिएँ। अनि वारी चाहिँ बाँकेको कोहलपुर भनौँ न, तत्कालीन रजेना गाविसमा हामी माइग्रेट भएर आयौँ। र म मेरो एक कक्षा म मावली घर सुर्खेत पढेर 1 र 2 को आधाउधी पढेँ। त्यसपछि 2 कक्षादेखि 8 कक्षासम्म स्थानीय जनता निमावि, तत्कालीन निमावि थियो, मैटवामा पढेँ र 9 र 10 त्रिभुवन माध्यमिक विद्यालयमा पढेँ र इन्टरदेखि मास्टर्ससम्म बागेश्वरी क्याम्पस, कोहलपुरको बागेश्वरी क्याम्पसमा अध्ययन गरेँ। र मैले पोलिटिकल साइन्स मास्टर्स चाहिँ महेन्द्र बहुमुखी क्याम्पस र अनि अहिले एलएलबी लगभग अब सकिने, लगभग सके भनौँ न, महेन्द्र बहुमुखी क्याम्पसबाट एलएलबी। यसरी म खास गरी
भनेपछि दुईटै विषयमा यहाँको डिग्री?
दुईटा विषयमा,
पोलिटिकल साइन्स र अर्को
हेल्थ एजुकेसनमा।
Health education.
हजुर हजुर, health education, MEd health education.
अनि यहाँ त राजनीतिमा अहिले प्रदेश अध्यक्ष भइसक्नु भएको छ।
हजुर।
राजनीतिप्रति कसरी आकर्षित भयो विद्यार्थी कालमा, कसरी आकर्षित हुनुभयो?
होइन, खास गरी म कस्तो भयो भन्दाखेरि 46 सालको परिवर्तनको बेला भर्खर भर्खर म गर्दै थिएँ। बुवा स्थानीय रूपमा त्यहाँको अब अगुवा हुनुहुन्थ्यो जहाँ हामी बस्यौँ। यो चाहिँ हामी त्यति बेला चाहिँ यो रजेना गाविसको वार्ड नम्बर त्यति बेला 3 थियो, त्यहाँको स्थानीय अगुवा हुनुहुन्थ्यो। र कस्तो भयो भन्दाखेरि निरन्तर राजनीतिक व्यक्तित्वहरूसित आउने भेट्ने, निरन्तर छलफल हुने, मेरो घर कस्तो भयो भन्दा त्यो छलफल हुने त्यहाँ भइरहने त्यस्तो स्थिति बन्यो। अनि कतिपय त्यहाँका लोकल इस्युहरू, कतिपय विषयहरूमा बुवाले त्यहाँ गरिएको छलफल, त्यो मार्फत के हो भन्दाखेरि म अलि त्यहाँबाट बिस्तारै बिस्तारै र अनि बुवासित सँगसँगै कतिपय प्रोग्रामहरूमा, कार्यक्रमहरूमा सँगसँगै जोडिने जाने होइन, सुन्न जाने, अलिअलि अलि अलि पछि लाएर हिँड्ने, त्यस्तो भएको कारणले बिस्तारै म चाहिँ राजनीतिप्रति अलिअलि सचेत हुँदै गएको थिएँ।
यसरी बुझौँ।
अनि के भयो भन्दाखेरि पछि चाहिँ मावि पढ्दै गर्दाखेरि, 9मा पढ्दै गर्दाखेरि अखिलको अलिअलि धेरै आउनुभयो। त्यहाँ अखिलका नेता साथीहरू आएर अलिअलि विषयवस्तु, आजको शैक्षिक आन्दोलन, आजको समस्या के हो, यसका अन्डासुबीले के भूमिका, यो कुरा भएपछि बिस्तारै म त घरबाट त्यो प्रभावित थिएँ नै, बुवाको त्यो कर्मले बुवाको जसरी जोडिनु भएको थियो त्यो सँगसँगै अनि त्यो भइसकेपछि म अखिलमा होइन, यो ठाउँमा म उभिनुपर्छ है भनेर म कक्षा 9मा पढ्दादेखि त्रिभुवन माध्यमिक पहिलो पटक नै अन्डासोबेको प्रारम्भिक कमिटी त्यति बेला चाहिँ स्कुल प्रारम्भिक कमिटीको सचिव भएर सुरुमै सचिव भएर सचिव भएर अन्डासोबेको प्रारम्भिक
हजुर। ए, पहिलो पटकै सचिव भएर। भनेपछि बुवाहरूको राजनीति कुराकानी गर्ने थलो एउटै एउटै पार्टी मिल्यो तपाईँको चाहिँ। अब विद्यार्थी सङ्गठन अनुरागमा जुन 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 पार्टीमा।
त्यो अब त्यसलाई त्यो भनौँ म वामपन्थी बुवा अब भनौँ न तत्कालीन हिसाबले अब मैले भनौँ न मेरो चाहिँ 52-53देखि राजनीति सुरु, बुवा चाहिँ 54को स्थानीय निर्वाचनमै पनि त्यति बेला चाहिँ वडामा वडा सदस्यको उम्मेदवार पनि हुनुभएको थियो होइन।
हजुर हजुर हजुर।
त्यसो भएर के भयो भन्दाखेरि त्यसले मलाई प्रभावित गर्यो, जोडियो त्यहाँ, म त्यसै प्रेरित गर्यो।
उत्प्रेरित गर्यो। अनि राजनीतिको यहाँको भनौँ न एउटा उत्प्रेरक अथवा गुरु राजनीतिको कसलाई मान्नुहुन्छ?
मैले अघि पनि भने, मैले अघि पनि भन्दैछु कि मैले त्यो जहाँबाट जोडिएँ, जसरी म जुन ठाउँबाट उ गरेँ, बुवाले जे गरिरहनु भएको थियो अथवा त्यहाँ खास गरी अलिकति के थियो भन्दाखेरि त्यति बेला अलिअलि सुकुम्बासी बस्तीहरू, अनि अलि मैले तपाईँलाई भनौँ किरिन नालाको पारिपट्टि त्यो बस्ती नै त्यति बेला मैले अहिले पनि सम्झिन्छु, रामचन्द्र कणेल, रामकृष्ण विक, एकजना हाम्रो पाठकजी हुनुहुन्थ्यो, अनि हाम्रो बुवा भएर त्यहाँ त्यो अलिअलि सुकुम्बासी बस्तीलाई त्यहाँ अलिअलि जिम्मेदारको जग्गा नै त्यो गरेर त्यो 46 सालको परिवर्तन लगत्तै भनेको त्यहाँ बस्ती बसाउनु भयो।
हजुर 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 हजुर
अनि त्यसका निमित्त निरन्तर त्यहाँ लडाइँ भइरह्यो। अनि त्यसो भएर अलिअलि होइन यो त अलिअलि समानताको न्यायका पक्षमा अलि धेरै यो लड्नुपर्ने रहेछ, किन भन्दाखेरि त्यति बेला खास गरी अलिअलि किसानहरूको कुरा अलि धेरै उठ्ने गर्थ्यो होइन, भूमिहीनहरूको कुरा अलि धेरै उठ्ने गर्थ्यो, श्रमिकहरूको, मजदुरहरूको, अनि त्यो अलिअलि धेरै उठ्ने गर्थ्यो।
हजुर हजुर
त्यसो भएर म बुवासित अलिअलि धेरै भएर त्यो सँगसँगै तत्कालीन हिसाबले त्यहाँ हाम्रो घर अलि धेरै आउने, अब त्यति बेला हरि पराजुली, सूर्य पराजुलीजी, देवराज भारजी होइन, त्यति बेला यो सर्कल चाहिँ अलि धेरै होइन आउने होइन, अलिअलि मेरो बुवा अब अलिअलि पर्व कम्युनिटीको हिसाबले पनि अलिअलि चाडपर्वमा ल है भनेर नेता कमरेडहरूलाई अलि बोलाउने त्यो सम्बन्ध त्यो पनि त्यति बेलादेखि नै होइन त्यो ढङ्गको एउटा चाहिँ निरन्तरता भयो।
हजुर। आउन थाल्नु। हजुर
र अनि बुवासितै म अलि धेरै बुवाले जुन उ गर्नुभयो त्यससित म अलि धेरै प्रभावित भएर लागेँ। र पछि त अब म विद्यार्थी राजनीतिमा जोडिसकेपछि म आफै अलिकति बुझ्ने, अलिअलि धेरै अध्ययन गर्ने, अलि धेरै भएपछि म त्यही आधारमा अगाडि बढेँ यसरी।
हजुर। एउटा गाउँमा जन्मेको, त्यो पनि तपाईँ सीमान्तकृत वर्गको व्यक्ति होइन, अब केन्द्रीय सचिवसम्म पुग्नुभयो, कति सहज रहेछ
होइन यो होइन, तपाईँले यो एकदम कुरा गर्नु।
नेतृत्वसम्म पुग्नलाई?
मैले अब म हजुरलाई भनौँ, म अब बर्दियाको सोरवा त्यो अहिले भनौँ न बडैया तालको छेउछाउ सिक्टिरियार भन्ने गाउँमा म जन्मिएँ।
हजुर
त्यहाँबाट अब बुवाले अलि सहज पनि होला, अलिअलि यो कोहलपुर बिस्तारै बिस्तारै अलिअलि सानो हुने क्रममा थियो, हामी यता माइग्रेट भएर आयौँ। र म अलिअलि मेरो बुवाले के कुरालाई अलिअलि धेरै उ गर्नुहुन्थ्यो भन्दाखेरि आफूले दुःख गर्दा पनि अलि छोराछोरीलाई पढाउनुपर्छ, उ गर्नुपर्छ भन्ने कुरा अलि धेरै बुवाले उ गर्नुभयो।
हजुर
उहाँले आफ्नो अब म के गर्दैछु भन्ने कुरालाई धेरै उ गर्नु भएन। र मलाई त्यो ठाउँमा अलि धेरै मेहनतपूर्वक बुवाले चाहिँ जोड्नुभयो।
हजुर
अनि म चाहिँ बिस्तारै अरू कुरा छोडेर भए पनि छोराछोरीलाई पढाउनुपर्छ, हामी 5 भाइ थियौँ, सबैलाई पढाउने कुरामा बुवाले अलि धेरै मेहनत गर्नुभयो।
हजुर
म जोडिएँ। सामाजिक हिसाबले पनि बुवाले जुन परिवर्तनको पक्षमा लागिरहनु भएको थियो त्यो कुरालाई जोडेर म अगाडि बढेँ।
हजुर।
के भयो भन्दाखेरि म त्यो भइसकेपछि मैले अहिले सीमान्तकृत भनेर जुन कुरा आउँदैछ नि, मलाई त्यति बेला फिलै भएन कि म समाजमा कस्तो भयो भन्दा मैले कहिले पनि त्यस्तो फिल गरेँ, मैले फिल गर्न पऱ्यो।
ए, त्यो फिल गर्न पर्यो, किनभने तपाईँ त्यो सोसाइटीमा जन्मनु, तर तपाईँको समुदायको अरूलाई त समस्या छ नि त, त्यसरी आउनु भएको छैन नि।
म सोसाइटीमै म हुर्केँ, म यही भन्दैछु। किन भन्दा म अखिलको अध्यक्ष भएँ, बाँकेको अन्डासुको अध्यक्ष भएँ होइन। अनि म स्वतन्त्र विद्यार्थी युनियन भएको क्याम्पसमा म एक्लो मुस्लिम विद्यार्थी थिएँ कि म जति बेला म सोबिउको सभापति लडेर जितेँ त्यति बेला चाहिँ म बागेश्वरी क्याम्पसको, मैले त्यो पछि खोजेँ किन भन्दा अरू कोही थियो कि भन्ने हुन्छ नि, म एक्लो विद्यार्थी रहेछु स्वतन्त्र विद्यार्थी युनियनको सभापति लड्दाखेरि त्यो मेरो समुदायबाट म एक्लो रहेछु होइन, मैले आफूले पनि स्ट्रगल गरेँ र यसले के गर्यो भन्दाखेरि मलाई कहिले पनि त्यो, तर पछि पछि मैले अलि त्यो
एक्लो थिएँ। हजुर हजुर। तपाईँको समुदायबाट। तपाईँलाई त्यो फिल भएन? तपाईँलाई चाहिँ कहिले पनि राजनीतिमा यो चाहिँ सभापति हुँदा कहिले पनि त्यो फिल भएन? आफू सक्षम भएपछि सकिन्छ।
मैले त्यस्तो फिल म सच होइन, मैले प्रतिस्पर्धा, म तपाईँलाई भन्दैछु, म अन्डा सोभिउको केन्द्रीय कमिटीको सचिव पनि म खुला कोटाबाट लडेको।
हजुर, आरक्षणबाट।
आरक्षण थियो, आरक्षणमा मधेसी र मुस्लिमको कोटा थियो, त्यसमा त्यति बेला त्यहाँ प्यानल गर्दाखेरि जवाहिरजी भन्ने साथी लड्नुभयो मेरो त्यहाँ, तर म चाहिँ खुलाबाट सचिव जितेको।
हजुर हजुर
म चाहिँ प्रतिस्पर्धी भएर के अरे म अन्डा सुबीको त्यति बेला चाहिँ भेरी अञ्चलको सचिव भएँ, मध्यपश्चिम ब्युरोको सचिव भएर काम गरेँ होइन।
हजुर।
म कुनै पनि ठाउँमा म खुला प्रतिस्पर्धा त्यहाँ आरक्षण भन्ने हिसाबले म आइनँ,
भनेपछि आफू सक्षम भयो भने जहाँ पनि प्रतिस्पर्धा गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ।
प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
तर पनि चुनौती त आयो होला नि त तपाईँलाई चाहिँ।
होइन चुनौती, तर मलाई
अब बाँकेमा बसेको मान्छेलाई केन्द्रीय सचिवसम्म पुग्नको लागि, अहिले प्रदेशको अध्यक्ष हुनको लागि।
एउटा कुराको मलाई सबैभन्दा धेरै खिन्नता लागेको मलाई लाग्छ तत्कालीन एमालेको जिल्ला अधिवेशन थियो, मेरो गाविस त्यति बेला गाविस थियो, रजेना गाविस थियो, प्रतिनिधि छनौट गरेर जानुपर्ने भयो।
हजुर हजुर
अनि म त्यति बेला जिल्ला कमिटीको सदस्य पार्टीको, अनि के भयो भन्दाखेरि त्यहाँ अलिअलि छुट्याइएको थियो। अनि म जिल्ला कमिटीको सदस्य छु, अरू साथीभन्दा म काममा पनि धेरै क्रियाशील छु, अनि म कुदी पनि रहेको छु, अगुवाई समग्र विद्यार्थी आन्दोलनको नेतृत्व पनि गरिरहेको छु तत्कालीन हिसाबले। अनि साथीहरू के भन्नुहुन्छ भन्दा होइन तपाईँ त समावेशी कोटाबाट जान पर्यो प्रतिनिधि भनेर भन्नु। मलाई सबैभन्दा धेरै मैले मेरो यो जिन्दगीमै बिजेको सबैभन्दा त्यति बेला हो। किन भन्दा म प्रतिस्पर्धा गर्दैछु भने मलाई प्रतिस्पर्धाबाटै म गरौँ न, मैले त्यहाँ भोटिङ हुँदा पनि होइन म चाहिँ प्रतिस्पर्धा गर्न सक्छु होइन भन्ने कुरा चाहिँ मलाई उ गरेको।
हजुर
मैले तत्कालीन एमालेको 9 महाधिवेशनमा म सबैभन्दा धेरै मतका साथ महाधिवेशन प्रतिनिधि गएँ। म खुलैबाट थियो, खुलैबाट गरेको सबैभन्दा धेरै मतका साथ क्षेत्र नम्बर 1बाट 4जना प्रतिनिधि छनौट गर्नु, 1जना महिला 3जना पुरुष सबैभन्दा धेरै त्यो भनेको म त्यो भयो।
हजुर।
तर मलाई के लाग्छ भन्दा तर पनि कतिपय बेला साथीहरू कुनै आउँदाखेरि कति बेला मैले फिल गर्छु भन्दा तपाईँ त समावेशीबाट भइहाल्छ नि भन्दाखेरि म भन्न,
भनेपछि तपाईँले आफू चाहिँ सक्षम छु, म लड्छु भनेर तपाईँलाई लाग्छ, तर अरूले हेर्दाखेरि त्यो ट्र्याक लगाइदिन्छ।
तर त्यो हेर्दाखेरि मलाई चाहिँ कहिलेकाहीँ त्यो ट्याग लाग्दाखेरि आफैलाई किन भन्दा के यो समावेशी नै हुनुपर्ने अथवा मुस्लिम भए बापत अथवा सीमाङ्कित त्यो कुनै पनि त्यो समुदाय भए बापत म के प्रतिस्पर्धा गर्न सक्दैन त भन्ने मलाई लाग्छ। त्यो कुरामा अलिकति त्यसरी कुरा गर्दाखेरि मैले सधैँ त्यो फिल गरेको विषय यो हो। नत्र म चाहिँ किन भन्दा काम गर्ने हिसाबले अथवा कुद्ने अरू सबै हिसाबले पनि प्रतिस्पर्धा विचारको हिसाबले होइन सम्पूर्ण क्षमताको हिसाबले म प्रतिस्पर्धा गर्न सक्छु। म पनि आम रूपमा चाहिँ प्रतिस्पर्धीलाई उछिनेर त्यो ठाउँबाट म अगाडि बढ्न सक्छु भन्ने विश्वास छ। तर पनि कहिलेकाहीँ पार्टी कमिटीमा अरू सङ्गठनमा यो गर्दाखेरि होइन त्यो परिस्थिति बन्छ।
हजुर, अब अहिलेसम्मको राजनीतिक यहाँको घटनाक्रममा चाहिँ सिकाइ के रह्यो?
अब यस्तो छ, राजनीतिलाई सिकाइको सन्दर्भमा हेर्ने हो भनेपछि अहिले कस्तो भयो भन्दा अलि म धेरै परको कुरा नगरौँ होइन, 52-53देखि नै म सङ्गठित भएर राजनीतिमा जोडिएँ, धेरै 53देखि म अखिलमा जोडिएँ र आजसम्म आइपुग्दाखेरि अलि मेरो आफ्नो बुझाइ के छ भन्दाखेरि अरूले के गर्छ अथवा के भन्छ कसो गर्छ भन्ने भन्दा पनि आफ्नो कर्म के गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
मैले सधैँ सधैँ मैले पार्टीभित्र अथवा अन्य हिसाबले एउटा गुट समूह अर्को हुन्छ, तर मैले सधैँ के गरेको छु भन्दाखेरि मलाई के लाग्छ म त्यो निर्णय गरेर अगाडि बढ्छु। मेरो सिकाइ मैले म भित्रदेखि तपाईँलाई के लाग्छ त्यही निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने होइन।
भित्रदेखि अरूको कुरामा लाग्ने होइन।
त्यो मैले कहिले पनि मैले तपाईँलाई पार्टीभित्रको यो समग्र अहिले पनि हेर्दाखेरि मैले सधैँ के गरेँ भन्दाखेरि स्वविवेकले निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यो निर्णयमा तपाईँले त्यो निर्णयले मात्रै तपाईँलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ भन्ने मेरो सिकाइ हो।
ल, राजनीतिक इतिहासमा तपाईँलाई चाहिँ सबैभन्दा एउटा त क्षण भन्नुभयो, दुःखद क्षण चाहिँ प्रतिनिधिमा ट्र्याक लगाइदिने, सबैभन्दा सुखद र सबैभन्दा दुःखद बिर्सनै नसक्ने क्षण एउटा एउटा सम्झिनु पर्दा।
होइन, मैले के थियो भन्दाखेरि मैले साँच्चै भन्दाखेरि पहिलो पटक म स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ। मलाई के लागेको थियो भन्दा म त्यो सभापति हुन्छु अथवा यो गर्छु भन्ने मलाई लागेको थिएन, होइन।
हजुर,
मैले सामान्य विद्यार्थी राजनीति गर्दै गएँ। त्यो ठाउँमा भएपछि म बागेश्वरी क्याम्पसको संस्थापक सभापति भने, पहिलो सभापति हुने अवसर मिल्यो।
पहिलो सभापति।
त्यो मलाई के लागेको थियो भन्दाखेरि खास म पनि नेता भएछु है, होइन, नेता भएछु है, मलाई साँच्चै भनेको म पनि यत्रो विद्यार्थी समुदायले मलाई अनुमोदित गर्यो है, होइन।
आफ्नो समुदायबाट एकजना हुँदाखेरि कतिजना हुनुहुन्थ्यो विद्यार्थी त्यति बेला?
त्यति बेला विद्यार्थी सङ्ख्या त त्यति बेला +2 र मेरो त्यति मैले भनौँ इन्टर नै म सभापति भएर ब्याचलर गरेको।
हजुर,
म त कस्तो भन्दा इन्टर सकेर अनि सकेपछि फेरि इन्टर जोइन गरेर सभापति भएको मान्छे हो, होइन।
गरेको
म भइसकेपछि पछि ब्याचलर के अरे उतिर खास गरी मानविकीतिर ब्याचलर थियो, होइन, न्यून विद्यार्थी थियो त्यति बेला चाहिँ।
हजुर हजुर
अनि तर चाहिँ म आइसकेपछि एजुकेसन र व्यवस्थापनतिर हामीले ब्याचलर ल्याएको, पछि मास्टर्स पनि ल्यायौँ, होइन, त्यो गऱ्यौँ।
हजुर
त्यति बेला चाहिँ म एकदम विद्यार्थी सङ्ख्याको हिसाबले हामी लगभग क्याम्पसमा विद्यार्थी टोटलमा 1200 1250 थियो, तर स्वतन्त्र विद्यार्थी युनियनमा भोट हाल्ने विद्यार्थी 300 प्लसको विद्यार्थी सङ्ख्या थियो, होइन।
हजुर हजुर
किन भन्दा +2मा चाहिँ त्यो हुन्थेन, होइन, टियुको मात्रै हुन्थ्यो।
हजुर
तर त्यहाँ चाहिँ +2 पनि सञ्चालन, धेरै +2मा अब एजुकेसन पढ्नेहरू, हामीसित एजुकेसन थिएन अलि त्यति बेला एजुकेसनको ठुलो ऊ थियो र धेरै +2मा चाहिँ एजुकेसनका विद्यार्थी धेरै हुनुहुन्थ्यो, त्यो थियो।
हजुर हजुर।
र अर्को कुरा म लामो अलि मेरो एउटा उद्देश्य थियो, म विद्यार्थी सङ्गठनको एउटा उच्च नेतृत्वमा बसेर काम गर्छु भन्ने मलाई लागेको थियो, अध्यक्ष भएर काम गर्छु भन्ने मलाई लागेको थियो।
अध्यक्ष भनेको मतलब।
म त्यही हिसाबले अखिलको महासचिवको प्रतिस्पर्धा गरेँ र अखिलको महासचिवमा मैले अब म भनौँ न विजयी हुन सकिनँ अथवा त्यसमा मैले सफलता हासिल गर्न सकिनँ।
हजुर,
त्यो मलाई चाहिँ खासमा म सचिव भएँ, महासचिवबाट बिदा भएर म बिदा भएँ।
तर सचिवसम्म पुग्नुभयो नि त। हजुर
त्यति बेला के लाग्यो भन्दाखेरि मेरो वास्तवमा मेरो राजनीति नै हुन त अरू पनि बाटा थिए, त्यसपछि नयाँ बाटो खोलिन्छ, ओहो बर्बादै भयो, म त अब राजनीति मेरो क्यारियरै सक्यो जस्तो एकचोटि हुन्छ नि, त्यस्तो
हजुर हजुर। भनेपछि तपाईँ विद्यार्थी राजनीतिबाट एउटा उच्च पदमा अध्यक्षसम्म पुग्ने जुन एम थियो त्यसमा ब्रेक लागेपछि आफूलाई एउटा अनुभूति।
त्यो ब्रेक लागेपछि मलाई अलि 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 मलाई कता कता नरमाइलो मलाई लागेको, त्यो चाहिँ मैले खास गरी मैले जोडेको नै मलाई अलि नरमाइलो लागेको चाहिँ त्यो क्षण हो।
हजुर।
अरू त खास अरू त आइरहन्छ भइरहन्छ त्यस्तो चाहिँ
तर यो राजनीति भन्छ नि, राजनीतिभित्रको राजनीतिले गर्दा पनि त्यस्तो भयो कि, अथवा तपाईँले भन्नुभयो नि कोटामा छुट्याउने अनेक कुराहरू हुन्छ नि।
त्यो त होइन होइन, यस्तो हुन्छ राजनीतिभित्रको राजनीति त स्वाभाविक हो। म तपाईँलाई भनौँ, म निरन्तर त्यो विषयसित म अखिलको अध्यक्ष भएदेखि सुरुमा के छ भन्दा राजनीतिमा के हुन्छ, सुरुवातमा तपाईँलाई के अरे अलिअलि हुक लाएरै अलिअलि अलि गरिन्छ, होइन।
हजुर,
एउटा ठाउँमा पुगेपछि अनि ब्रेक, होइन, त्यो होइन ब्रेक लाउने भन्दा पनि अब होइन एकदम हामीले चाहिँ एक्सिलेटर दाबेर अगाडि होइन बढिरहेको बेलामा अनि बढेपछि मान्छेलाई के लाग्छ भन्दा यो स्पिडमा गइरहन्छ, त्यो स्वाभाविक पनि होइन।
ब्रेक लगाइन्छ, प्रयोग गरिन्छ अथवा अगाडि बढाइन्छ, ब्रेक लगाइन्छ भनिन्छ। मलाई नै उछिट्ने हो कि भन्ने पनि लाग्छ होला।
अनि त्यसपछि होइन त्यस्तो त्यो चाहिँ त्यो त राजनीतिभित्र निरन्तरता हुन्छ। राजनीतिभित्रका समूह, उपसमूहहरू, स्वार्थ समूहहरू जसले गर्दा निरन्तर हामीलाई के हुँदो रहेछ भन्दाखेरि यस्ता घटनाहरू भइरहन्छ। यो त निरन्तर भयो। म त अखिल होइन, अब म तपाईँलाई
एउटा सिकाइ भनौँ न, अब अन्तिममा छौँ व्यक्तिगत कुराकानीमा, राजनीतिमा सफल हुनको लागि यहाँले सिकेको एउटा सिकाइ भनौँ न।
होइन, राजनीतिमा सफल हुनका निमित्त इमान्दारिता। राजनीति तपाईँ जहाँ जसरी लाग्नुहुन्छ, मेरो एकदम के छ भन्दा तपाईँले गुठै गर्नुहुन्छ, म एकदम मैले सधैँ भन्छु कि इमान्दार हुनुहोस्। तपाईँ पार्टीमा कुनै पार्टीमा त्यहाँ इमान्दारीपूर्वक लाग्नुहोस्, तपाईँ जे गर्नुहुन्छ त्यसमा इमान्दार हुनुहोस् कि त्यस विरुद्ध पनि तपाईँ त्यहाँभित्र पनि उपगुट, जस्तै गुट बनाएको छ त्यसमा पनि उपगुट नबनाउनुहोस्, होइन।
हजुर हजुर,
तपाईँ जहाँ लाग्नुहुन्छ त्यसमा एकदम 100% लाग्नुहोस्।
100% 100%।
मैले एकदम भन्नु खोजेँ, एकदम 100% लाग्नुहोस्, सफल भइन्छ। अब नलाग्ने हो भने त
व्यक्तिगत प्रश्न अब अन्तिममा, जीवन के रहेछ? यसमा पनि राजनीतिक जीवन
होइन, जीवन त यो वक्ररेखा हो, होइन, यो राजनीतिक जीवन वक्ररेखा हो, होइन। यो के छ भन्दाखेरि बाङ्गो टिङ्गो छ, उतार चढाव भइरहन्छ।
उतार चढाव भइरहेको छ।
यो चाहिँ वक्ररेखा हो, यसमा एक लाइनमा भन्दाखेरि।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी अनुराग सोभियुका केन्द्रीय कमिटीका पूर्व सचिव, पूर्व सोभियु सभापति र एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँसँग बहस गरिरहेका छौँ र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब हामी राजनीतिक कुराकानीतर्फ लागौँ होइन।
हजुर।
यहाँ चाहिँ विद्यार्थी राजनीतिबाट केन्द्रीय सचिवसम्म पुग्नु भएको, एकाएक अब माथि जाने महत्त्वाकांक्षा हुन्छ, अहिले फेरि अब अर्कोतिरबाट पार्टी पनि फुट्यो होइन, अर्कोतिरबाट प्रदेश अध्यक्ष हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यस्तो छ, यो मैले सधैँ अघि पनि सुरुमै मैले कुरा गर्दाखेरि भने तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले स्वविवेक प्रयोग गर्नुहोस् भनेर मैले अघि पनि गर्नुपर्छ भने मैले अघि सन्दर्भवश अघि पनि कुरा गरेको थिएँ कि अहिले म अखिलको एउटा तहसम्म काम गरेँ, अनि हिजो पार्टी तत्कालीन एमालेमा जिम्मेवारीमा थिएँ होइन, नेकपा भयो, नेकपाको पनि महत्त्वपूर्णै जिम्मेवारीमा बसियो र त्यसपछि एउटा परिस्थिति यस्तो आयो कि हामीले एउटा विद्रोह गरेर अलग ढङ्गले अगाडि बढ्नुपर्ने भयो।
हजुर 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 हजुर।
खास गरी हामीले अहिले जुन पछिल्लो पटक तत्कालीन एमालेको नौ महाधिवेशनले खास गरी हामी समाजवादी बाटोतर्फ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले होइन हामी अगाडि बढ्यौँ। तर के भयो भन्दाखेरि हामीले जसरी अगाडि बढ्नु पर्थ्यो, जसरी हामीले जे उद्देश्यका साथ अगाडि बढ्दै थियौँ, हामी त्यो अनुसार तत्कालीन सरकार अथवा तत्कालीन पार्टीको नेतृत्व त्यो हिसाबले अगाडि नबढिसकेपछि एउटा विद्रोहको अवस्था सिर्जना भयो। पार्टीभित्र विधिको कुरा, पार्टीभित्र पद्धतिको कुरा, त्यति मात्रै नभइकन हामीले सरकार सत्ता, राज्य सत्ता सञ्चालन गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि अब हामी हाम्रो बाटो समाजवाद हो होइन, अहिले चाहिँ दलाल पुँजीवाद छ होइन, हामीले यसलाई अब यो पुँजीवादको पनि दलाल चरित्रको पुँजीवाद छ, यसलाई हामीले यसको अन्त्य गर्नुपर्छ, यसलाई राष्ट्रिय पुँजीको विकास गरेर अगाडि बढ्नुपर्छ र यसलाई समाजवादतर्फ रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने जुन हामीले बाटो लिएर अगाडि बढिरहेका थियौँ। तर के भयो भन्दाखेरि हामी दलाल पुँजीपतिको संरक्षण गर्ने अथवा हामी त्यसैमा रुमलिने र हामी जुन बाटो हिँड्ने हो त्यो बाटो बिर्सिएर फेरि पनि के छ भन्दाखेरि त्यही कस्तो भयो भन्दाखेरि एउटा प्रक्रियामा चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्मको जुन प्रक्रिया
अहिले पनि तर तपाईँले यति भनिरहँदा जुन उद्देश्यका साथ भनौँ न, जुन कुराहरूलाई लिएर पार्टीमा चाहिँ विग्रह भयो भनौँ, पार्टी फुट्यो, तर त्यो उद्देश्य अहिले भयो त? अब त जेको त्यही जस्तै देखिन्छ हेर्दाखेरि।
होइन। म तपाईँलाई अब दुईटा कुरा छ। म तपाईँलाई यसमा अलि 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 क्लियर कुरा के हुनुपर्छ भन्दा एउटा त कुरा के थियो भन्दाखेरि हामीले तत्कालीन हिसाबले जसरी हामी लामो समयदेखि जनताको परिवर्तन, जनताको अपेक्षा अनुसार लामो राजनीतिक सङ्घर्षपछि प्राप्त गरेको नेपालको संविधान 2072 होइन, र त्यसपछि गरिएको हाम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि नै एउटा प्रश्न चिन्ह खडा हुने, त्यो व्यवस्था नै कोल्याप्स गर्ने दिशातर्फ तत्कालीन पार्टी नेतृत्व अगाडि बढिसकेको अवस्था थियो।
हजुर,
र यसलाई कसरी रोक्न सकिन्छ? किन भन्दाखेरि हामीले यो व्यवस्थालाई त्यहाँभित्रका कमी कमजोरी हुन सक्छ, त्यसका विषयमा छलफल गर्न सकिन्छ होइन, तर यो व्यवस्था नै कोल्याप्स हुने गरी, यसमा नै धावा बोल्ने गरी जुन प्रयत्नहरू भए त्यो कुरा रोक्नुपर्ने थियो। त्यो कुरा रोक्नका निमित्त एउटा
त्यो पुष्टि भयो त, तर
एकैछिन म भन्दैछु, त्यो कुरा त तपाईँ हामीले देख्न सक्छौँ कि तत्कालीन हिसाबले जुन हिसाबले संसद विघटन गरेर अगाडि बढ्ने अथवा सम्पूर्ण जे प्रक्रियाहरू अगाडि बढ्ने प्रक्रिया भएको थियो, त्यो कुरा तत्कालीन हिसाबले रोकियो। त्यति मात्रै कुरा थिएन, त्यो सँगसँगै पार्टीलाई क्रान्तिकारी धारतर्फ हामीले भन्यौँ कि हामी नीतिमा कार्यक्रममा एउटा कुरा भयो होइन, अनि व्यवहारमा फरक कुरा भयो होइन। त्यो के थियो भन्दाखेरि हामीले तपाईँलाई हेरौँ, हामी नेकपाको सरकार हुँदाखेरि नेकपाको सरकार बन्यो, त्यो भन्दाखेरि हामीले के गर्यौँ त भन्दा त्यति बेला भएका घटनाहरू, त्यति बेलाका गतिविधिहरू हेर्ने हो भने हामीले शिक्षामा के गर्यौँ, हामीले स्वास्थ्यमा के गर्यौँ, हामीले उद्योगमा के गर्यौँ, हामीले समाजवादी कार्यक्रम निर्माण गरेर सरकारले गर्यो।
अहिले के गर्नुभयो त? तपाईँ पुनर्गठन भएर पनि त के गर्नुभयो भन्ने कुराको पनि त होला।
म भन्दैछु, म यही कुरा भन्दैछु। अहिले के गर्नुभयो भने अहिले त मैले तपाईँलाई भन्दा पार्टीको 10औं महाधिवेशनपछि हामीले समाजवादी कार्यक्रम निर्माण गरेर अगाडि, मैले भने त्यो निर्माण गरेर अगाडि बढेका छौँ। अहिले हामीले नेकपा एकीकृत समाजवादीले आजै एक्लै चाहेर गर्न सक्ने, लिडरसिप गर्न सक्ने अवस्था बन्छ त? आजै उसले सबै कुरा गर्न सक्छ? सक्दैन। त्यो किन भन्दा हामीले बुझ्नुपर्छ, हिजो नेकपा हुँदाखेरि एउटा जनता, म तपाईँलाई म भन्दैछु, म जनताले होइन जनताले, म तपाईँलाई जनताले के भनेका थिए भन्दा लामो समयसम्म कम्युनिस्टहरूलाई के भनेका थिए भन्दाखेरि हामी अब कसैले गरेनन्, कम्युनिस्टहरूलाई एकचोटि बहुमतको सरकार दिनपर्छ, कम्युनिस्टहरूले गर्छन् भनेर लामो समय पार्टी स्थापनादेखि 6 सालदेखि आइपुग्दाखेरि जनताले चाहिँ हामीलाई चाहिँ 74मा आएर त्यो 2/3 बहुमत दिएनन्।
तर जसरी इस्युहरू उठाउनु पर्ने हो त्यो त उठेको देखिन्न नि त।
नेपालको वामपन्थी आन्दोलन अथवा वामपन्थी पार्टीहरूलाई 2/3 बहुमत दिएन। अनि तर हामीले
दिए, तर अब किन लगाइरहने त, वामपन्थीमा किन लाग्ने त?
होइन
अहिले आम जनताले अब भन्न लागेको अब वामपन्थी किन हुने त जनताहरू, त्यो खासको काम नगर्नुहोस्।
हो आजको हो आजको समस्या आजको हो यही कुरा, हामीले जुन जनताको अपेक्षा थियो त्यो अपेक्षालाई चाहिँ हामीले पुरा गर्न सकेनौँ, त्यो पार्टीले गर्न सकेन, त्यो जसरी त्यो लिडरसिपले गर्न सकेन। किन भन्दाखेरि जसरी अगाडि बढ्ने हामीले त 2/3 बेलामा शिक्षामा यसो गर्दैछौँ, स्वास्थ्यमा यो गर्दैछौँ, हामी त के गर्यौँ भन्दाखेरि अहिले तपाईँले अस्ति पछिल्लो घटना देख्नुभयो, कमरेड विद्या भट्टराई भन्दै हुनुहुन्छ, मैले भन्दैछु आजको मितिमा पनि भन्दै हुनुहुन्छ कि हामीले शिक्षामा जे गर्न खोजिरहेका थियौँ त्यो त प्रधानमन्त्रीले नै गर्न नदिएर म आउट हुनुपर्ने स्थिति बन्यो भनेर उहाँले सार्वजनिक रूपमा टेलिभिजनमा बोल्नु भएको छ नि।
हजुर
भनेको मतलब अहिले पनि त्यो हुँदैछ। हिजो पनि यी धेरै कुराहरू भित्र इन्टरनल धेरै ढङ्गले छलफल भए, त्यो छलफल भएपछि त्यहाँ नहुने स्थिति बनिसकेपछि एउटा विद्रोहको स्थिति बन्यो, एउटा विद्रोह गरेर अगाडि भयो। अहिले म तपाईँलाई आजको मितिमा पनि हामी तपाईँलाई भन्छौँ, अब अहिले हाम्रो अभियान के छ भन्दाखेरि केही केही कुराहरू हामीले गरिरहेका छौँ। खास गरी अब धेरै कुराहरू होलान्। अहिले हामीले सुशासन र रोजगारीको लागि आन्दोलन भनेर एउटा अभियान पहिलो र दोस्रो गएको चैत्र 1 गतेदेखि सुरुवात गऱ्यौँ।
हजुर,
खास गरी त्यो
त्यो विषयमा अब्दुलजी अहिले पार्टीको नीति तथा कार्यक्रममा हामी पछि कुरा गरौँला।
ठिक छ, ओके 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 ओके
आजको विषय मैले खास उठाउन खोजेको चाहिँ यो विद्यार्थी आन्दोलन, किनभने तपाईँ विद्यार्थी आन्दोलनबाटै उदाएको नेता, सचिवसम्म पुगेको होइन। अब विद्यार्थी आन्दोलनकालमा होइन अब थुप्रै ऐतिहासिक उपलब्धि पनि हासिल भए होइन। नेपालमा सामाजिक राजनीतिक रूपान्तरणमा विद्यार्थी आन्दोलनको ठुलो महत्त्व पनि छ होइन। चाहे निरङ्कुशताको सङ्घर्षमा होस्, चाहे गणतन्त्रको आन्दोलनमा होस्, विद्यार्थीहरूको एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ।
हजुर,
तर आज विद्यार्थी सङ्गठनहरू एउटा राजनैतिक दलको झोले कार्यकर्ताको रूपमा देखिन्छ, उनीहरूको छुट्टै पहिचान देखिँदैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
वास्तवमा तपाईँले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा सही हो कि कुनै बेला विद्यार्थी आन्दोलन यस्तो थियो, सधैँ त्यति बेला प्रतिपक्ष चाहिन्थेन कि दलीय हिसाबले, किन भन्दा सधैँ विद्यार्थी सङ्गठनहरू प्रतिपक्षमा हुन्थे, सधैँ विद्यार्थी सङ्गठनहरू चाहे हिजो आफ्नै पार्टीको सरकार हुँदा पनि होइन, त्यो पजेरो काण्डमा हामी नै छौँ, पजेरो काण्डमा हामी चाहिँ यो धम्बोजी चोकमा चाहिँ होइन, त्यो पजेरो प्राडो काण्डमा त हामी के अरे सडकमा आएर हामी नै थियौँ त, त्यहाँ विद्यार्थी बाँकेका हामी लिडरसिपमा हामी नै थियौँ होइन।
हजुर, इभन आफ्नै पार्टीको सरकार हुँदा पनि विद्यार्थीको। हजुर हजुर
मैले तपाईँलाई भनौँ, हामी त्यो प्रतिगमन आधा सचियो भन्दा पनि हामीले चाहिँ त्यसका विरुद्ध सडकमा उभिएर पार्टी कार्यालय, मैले तपाईँलाई भन्दैछु, पार्टी कार्यालयको बैठक जिल्ला कमिटीको बैठक बसिरहँदाखेरि सरकारबाट फिर्ता हुनुपर्छ भनेर ताला लाएपछि त्यस्तो ब्यानर न्युज, मैले भन्दैछु, म चाहिँ अखिलको जिल्ला अध्यक्ष थिएँ, ब्यानर न्युज भनेको त्यति बेला एबी न्युज अलि धेरै ब्यानर न्युज भनेर बाँकेको त्यो स्थिति थियो।
हजुर हजुर हजुर
हामी भन्न खोजेको मतलब सधैँ विद्यार्थी आन्दोलन सधैँ प्रतिपक्षको रूपमा विद्यार्थी सङ्गठनहरू रहन्थे र अहिले के भयो भन्दाखेरि त्यति बेला विद्यार्थी सङ्गठनले ड्राइभ गर्ने अवस्था बन्थ्यो।
हजुर थियो।
अब अहिले के भयो भन्दाखेरि यो 62-63 को जनक्रान्ति पछि के बन्यो भन्दाखेरि हामी अलि आफूलाई बिर्स्यौँ जस्तो, हामी नै सत्तामा भए जस्तो।
हजुर,
62-63 भन्दाको त्योभन्दा आन्दोलन फरक थियो विद्यार्थी आन्दोलनको। यसो
अलिकति तपाईँसँग मलाई हिस्ट्री जान्न मन लाग्यो। पहिला जसरी के अरे यो पजेरो काण्ड भन्नुभयो होइन, प्रतिगमनको कुरा गर्नुभयो, एउटा दुईवटा उदाहरण ताकि अहिलेको पुस्तालाई जानकारी होस्।
हजुर,
तपाईँहरूले यो हामी विद्यार्थी सङ्गठनले उठाएको इस्युलाई चाहिँ पार्टीले पनि लिन बाध्य भयो भनेको त्यस्तो केही उदाहरणहरू छ?
अब म तपाईँलाई भनौँ, जब 2059 को असोज 18 नै हो, असोज 18 मा प्रतिगमन भयो।
हजुर
अब ज्ञानेन्द्रले एक किसिमले कु गरे।
हजुर
त्यति बेला राजनीतिक दलहरू के भन्दै थिए भन्दाखेरि अब यो चाहिँ प्रजातन्त्र पुनर्स्थापनाको कुरा गर्दै थिए।
हजुर
प्रजातन्त्र पुनर्स्थापनाको कुरा गरेर उनीहरू छलफलमा थिए, राजनीतिक दलहरू, चाहे त्यति बेलाको एमाले, चाहे काङ्ग्रेस, चाहे अन्य पार्टीहरू सबै उनीहरूले के भन्दै थिए भन्दा यो पुनर्स्थापना गर्नुपर्छ, प्रजातन्त्र फिर्ता हुनुपर्छ भन्ने ठाउँमा थिए।
हजुर हजुर
अनि त्यति बेला विद्यार्थीहरू होइन, त्यो असोज 18, त्यसपछि माघ 19 को अर्को घटना भयो होइन, के अरे 61 माघ 19 मा अर्को घटना भयो।
हजुर हजुर
अनि यो दुईटा घटनापछि हामीले के गर्यौँ भन्दा विद्यार्थी सङ्गठन पहिलो हो, अब हामीले जनमत सङ्ग्रह सडकमा क्याम्पस क्याम्पसमा जनमत सङ्ग्रह गर्ने, राजतन्त्र कि गणतन्त्र भनेर हामीले बहस चलायौँ, सडक बहस चलायौँ।
हजुर
अब गणतन्त्रको औचित्यता सकियो र पहिलो भयो के अरे राजतन्त्रको औचित्यता सकियो र पहिलो पटक अबको विकल्प भनेको गणतन्त्र हो, गणतन्त्रभन्दा अर्को विकल्प छैन भनेर हामी सडकमा गयौँ। विद्यार्थी अनुराग सोभियुको नेतृत्वमा सबै विद्यार्थी सङ्गठन सडकमा गइयो र हामीले त्यो असोज 18 को घटना अनि माघ 19 सम्म 61 माघ 19 मा आइपुग्दाखेरि राजनीतिक दल समेतलाई अब होइन, हामीले पहिले भनेका थियौँ असोज 18 राजाको पहिलो कुको बेलामा भनेको गणतन्त्रको कुरा, अनि हामी आउँदाखेरि त्यसलाई स्थापित गऱ्यौँ।
हजुर हजुर
अब चाहिँ सडकबाट हामीले सडकमा आन्दोलन, मैले तपाईँलाई यहाँ थाहा छ पहिलोपटक हामीले नै गणतन्त्रको यहाँ गऱ्यौँ। खगेन्द्र खनाल म अहिले सम्झिन चाहन्छु, पहिलोपटक तपाईँहरूलाई थाहा छ, तपाईँहरू हुनुहुन्छ, उहाँलाई पहिलोपटक विद्यार्थी यहाँ हिरासतमा पर्नुभयो, किन भन्दा गणतन्त्रको अनुराग सोभिले अपिल बाँडे बापत यहाँ बाँकेमा पहिलोपटक पक्राउ परेको हाम्रो, म त्यति बेला अध्यक्ष थिएँ, के अरे अखिलको सचिव हुनुहुन्थ्यो खगेन्द्र खनाल।
हजुर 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 पक्राउ। हजुर
हामीले राति त्यो अपिल बाँड्यौँ, भोलिपल्ट बिहान उहाँ यहाँ म कोलपुर गएँ, रत्नजी सतीशजीहरू के अरे खजुरा जानुभयो, उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो। बिहान चाहिँ यो वन कार्यालय अगाडिबाट उहाँ त्यहाँ वन कार्यालयको पछाडिपट्टि बस्नुहुन्थ्यो, उहाँ गिरफ्तार हुनुभयो।
हजुर
भनेको मतलब हामीले त्यो गणतन्त्रको इस्यु नै, एजेन्डा नै कसले स्थापित गर्यो भन्दा विद्यार्थीले।
हजुर
पार्टीहरू त त्यति बेला त यो अब के गर्ने अनि कसो गर्ने अनि छलफल लिडरसिपसित कुरा गर्दाखेरि अहिले अलिअलि सोचौँ न, केही समय यसो हेरौँ, पर्खर हेरेको अवस्था। कतिपय नेताहरू नै पार्टी छोडेर अब त 30 वर्ष 40 वर्ष अब त राजाले शासन सत्ता आफ्नो हातमा लिने भयो भनेर पार्टी छोडेर के अरे राजावादी भएको बाँकेमै, देशभरिको कुरा छ, बाँकेमै इतिहास छ होइन, बाँकेमै होइन, के अरे हाम्रो धवलजी अनि त्यसपछि हाम्रो केशव सुवेदी लगायत अरू धेरै नेताहरू छोडेको थियो।
अझ महामन्त्री नै हुनुभयो नि त अर्को हजुर।
तर पार्टी छोडेर नेताहरू, हाम्रो अगुवाई गरेका नेताहरू पार्टी छोडेर अब लाग्ने बेलामा हामी त सबै सडकमा अब गणतन्त्र ल्याउनुपर्छ भनेर भन्यौँ नि, स्थापित गरिएन।
तर त्यसरी लागेको तपाईँहरूको विद्यार्थीको इतिहास छ भने आन्दोलनको, अहिले त अब राजनीतिक दलका नेताको इसारामा नेतृत्व चयन हुने, विद्यार्थीहरू पनि आफू सक्षम भएर लडेर, तपाईँ भन्नुभयो भने एउटा समूहको भए पनि म खुल्लाबाट लडेँ, तर अहिले त त्यो त देखिँदैन, खालि आशीर्वाद पाउने, पद हत्याउने, तर विद्यार्थी आन्दोलन त कता गयो कता गयो।
होइन, अब यो मैले हो यही कुरा विद्यार्थी आन्दोलन हिजो के थियो भन्दाखेरि म तपाईँलाई खास गरी विद्यार्थी आन्दोलनले पहिलो कुरा त शैक्षिक आन्दोलनको हामीले त्यसको अगुवाई गरेका थियौँ खास गरी।
यसैमा बताइदिनुहोस्, शैक्षिक आन्दोलन ताकि तपाईँहरूको आन्दोलनले यो कुरा सुधार भयो भन्ने कुरा केही छ?
ल मैले त्यही भन्दैछु होइन, हामीले खास गरी त्यति बेला हामीले अब अहिले पनि म तपाईँलाई भनौँ, हामीले संविधानमा किन भन्दा अहिले पनि भनौँ हामीले निःशुल्क शिक्षा अब भने शिक्षा निःशुल्क हुनुपर्छ भनेर हामीले लामो समयसम्म उठायौँ होइन।
हजुर हजुर हजुर
यो शिक्षा मौलिक अधिकारको रूपमा हामीले हुनुपर्छ भने सधैँ उठाइरहेको विषय शैक्षिक आन्दोलनको हकमा।
हजुर
अनि यो कुरा त संविधानमा लेखाउन सफल भयौँ नि, संविधानमा त आज मौलिक अधिकारको रूपमा, तर त्यो कार्यान्वयन कसरी भएको छ फेरि आज हो म भन्दैछु अहिलेको हो।
देखाउन सफल हुनुभयो, तर विद्यार्थी युवाहरू विदेश गइरह।
त्यसपछि हामीले जुन कुरा अधिकार हामीले प्राप्त गऱ्यौँ त्यसको अब कार्यान्वयन गराउने सन्दर्भमा आज विद्यार्थी आन्दोलन कमजोर भयो र कार्यान्वयन हुन सकिरहेको छैन। आन्दोलनको त्यो कमजोरीको कारणले हो। जब आन्दोलन नै कमजोर भएपछि के हुन्छ भन्दाखेरि को भयो भन्दाखेरि जसले हामी राजनीतिक परिवर्तन गरेर एउटा समयमा पार्टीलाई, अब मैले भने अहिले पनि म पार्टीको नेता छु, तर हामीले विद्यार्थी सधैँ अग्रमोर्चामा, आन्दोलन अग्रमोर्चामा, राजनीतिक परिवर्तन अग्रमोर्चामा भएर राजनीतिक परिवर्तन गऱ्यौँ।
हजुर
राजनीतिक परिवर्तन गरेपछि हाम्रा नेता सत्तामा गए भन्ने हाम्रो विश्वास अथवा विद्यार्थी सङ्गठनको विश्वास भयो। तर त्यो नेताले के गर्दैछ भन्दा अर्कै अर्कै गर्दैछ।
अर्कै अर्कै गर्ने स्थिति बन्दैछ। खास
अहिले त तपाईँ नेता हुनुहुन्छ नि त, त्यही गर्ने।
म त्यही भन्दैछु। मैले अघि नै भने कि म आज पनि नेता छु, त्यही भन्दैछु कि अर्कै अर्कै गर्ने स्थिति। त्यसो भएर हाम्रो के भयो भन्दाखेरि त्यति बेला विद्यार्थीले उठाइरहेको एजेन्डा स्थापित गरियो, त्यसलाई लिपिबद्ध गर्ने काम त गरियो, तर कार्यान्वयनको पाटो कमजोर छ, कार्यान्वयनको पाटो कमजोर छ।
हजुर
त्यो कमजोर पाटोलाई अहिलेको विद्यार्थी त्यो किन भयो भन्दाखेरि आजको विद्यार्थी आन्दोलन कमजोर बन्यो किन बन्यो भन्दाखेरि हामी के भन्दा निर्देशित कार्यकर्ता बन्यौँ। विद्यार्थी आन्दोलन मैले भने म अहिले पार्टीको नेता छु, मैले भने मभन्दा अगाडि मेरो पार्टीसँग सम्बद्ध सङ्गठन मभन्दा एक स्टेप अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
किन भन्दाखेरि होइन अवसर होइन अवसर यस्तो छ, यस्तो
तर त्यो अवसर पनि त दिनु पर्यो नि त, तपाईँहरूले दिनुहुन्छ। तपाईँहरूले आफ्नो अनुकूलको नेता छान्ने, आफू अनुकूलको अब आन्दोलन गराउने, आफू प्रतिपक्षमा हुँदा इस्यु उठाउने, सत्ता पक्षमा हुँदाखेरि चुप्लाग भन्ने, तपाईँहरूले नै सिकाउनुहुन्छ नि त यही कुरा।
होइन होइन त्यो हामीले होइन यस्तो हो। म तपाईँले यही कुरा हो, तपाईँले भनेको कुरा त्यो सबै कुरा तपाईँले के हुन्छ भन्दा मैले सधैँ भने कि तपाईँ कुन हिसाबले अगाडि बढ्दै हुनुहुन्छ। मैले तपाईँलाई आज भनौँ पार्टी सत्तामा छ, हामी के भन्दैछौँ भन्दाखेरि पार्टी सत्ताबाट बाहिर निस्कियोस्।
हजुर
किन भन्दाखेरि आधा प्रतिगमन सचिएर त्यति बेला पार्टी प्रतिगमन सचियो भनेर पार्टी सत्तामा थियो नि, हामी के भन्दा यो धोका हो निस्कनुहोस् भनेर आन्दोलन गर्दै थियौँ सडकमा, पार्टीले थाहा पाइरहेको थिएन, पार्टी त आधा प्रतिगमन सचिएकै पक्षमा थियो।
हजुर
अनि हुँदा हुँदै हामीले गर भन्दा भन्दा एकैचोटि अपदस्थ गरिदियो माघ 19 मा, फेरि अपदस्थ गरिदिएपछि बल्ल एहे विद्यार्थीले भनेको ठिक रहेछ भन्ने ठाउँमा पार्टी पुर्याउने, पार्टी पुग्यो नि होइन।
हजुर,
त्यो त्यस्तै अहिले पनि त कतिपय पार्टीले लिइरहेको बाटो नै सबै ठिक हुन्छ त, ठिक हुन्छ नहुन सक्छ। त्यो त हामीले त्यो कुरामा त अगुवाई गरेर जान पर्यो नि। हिजोको
त्यो समीक्षा गर्नुभएको छ त अहिलेको विद्यार्थी आन्दोलन त्यो रूपमा अगाडि बढ्न नसक्नुको कारण के के हो र तिनीहरूलाई आफैलाई सक्षम बनाएर विद्यार्थी आन्दोलनलाई सशक्त बनाउनको लागि, शिक्षाको गुणस्तरीयता वृद्धि गर्नको लागि, जति ऐ पनि भन्नुभयो तपाईँले, मौलिक हकको रूपमा स्थापित शिक्षाको अधिकारलाई कार्यान्वयन गराउनको लागि खै त कार्यक्रम, नीति कार्यक्रम त केही देखिँदैन, योजना त केही देखिँदैन।
नि त्यो होइन। अब हो यही कुरा। अब अहिले के छ भन्दाखेरि हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि के भयो भन्दाखेरि धेरै माथि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो तिनवटा छुट्टा छुट्टै सरकार बने। यी सरकारका आफ्नै किसिमका अधिकारहरू संविधानले परिभाषित गरेको छ।
हजुर
अनि यो के भयो भन्दाखेरि यसलाई आफ्नो ढङ्गले व्याख्या गर्ने टाइपको पनि भइरहेछ।
हजुर
तपाईँले किन भन्दा यो धेरै कुरा यस्तो छलफलमा अघिल्ला छलफलहरू पनि गर्नुभयो होला। किन भन्दाखेरि कस्तो भयो भन्दा आज पनि के भइरहेछ अथवा के गरिँदैछ भन्ने कुरा बिस्तारै के भन्दा आजको विकास हामीले के भन्यौँ भन्दाखेरि आजको विकास कहाँ जोडियो भन्दा हुन त भौतिक पूर्वाधारसित धेरै जोडियो कि आजको विकास के गर्दाखेरि नेता बनिने भन्दाखेरि सडक बनायो भने, के गर्दा नेता बन्ने भन्दाखेरि बिजुलीको पोल गाड्यो भने, होइन, के गर्दा भन्दाखेरि कुलो बनायो भने, होइन, अनि शिक्षामा धेरै गरिहाल्यो भने के गर्यो भन्दा भवन बनायो भने, शिक्षाको किन भन्दा भौतिक संरचनातिर भयो।
हजुर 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 हजुर
तर चाहिँ के भयो भन्दाखेरि खास शिक्षाको गुणस्तरको कुरा होइन, स्तर त के भयो भन्दा विद्यार्थी +2 सक्यो, ब्याचलर त गर्यो, उसको स्तर त वृद्धि भयो, तर ऊ के छ भन्दा +2मा जे जानेछ ब्याचलरमा पनि त्यति नै जानेछ कि उसको योग्यता भन्छ नि हुन्छ नि, गुण चाहिँ गुणमा परिवर्तन आएन, भयो, स्तर वृद्धि भयो, गुणस्तर वृद्धि भएन।
भयो जाने सर्टिफिकेट भयो तर भएन। यही कुरा गरिरहँदा तपाईँले चाहिँ जुन रूपमा शिक्षालाई मौलिक हकको रूपमा स्थापित भएको छ होइन, तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा अहिले तपाईँले हेर्नुहोस्, अब शिक्षा र स्वास्थ्य यस्तो व्यापारीकरण भइरहेछ। राज्यको दायित्व प्रत्येक नागरिकलाई चाहिँ शिक्षाको हक प्रत्याभूति दिने भनेर तपाईँहरूले संविधानमा लेख्नुभयो, तर आम रूपमा एउटा गाउँमा बस्ने मान्छेले त्यो सुविधा नपाएर फेरि पनि राजनीतिक कर्मीहरू पहुँच भएकाले नै छात्रवृत्ति पाउने, पहुँच भएकाले नै अवसर पाउने, एउटा चाहिँ गरिब सर्वसाधारण मान्छेले गुणस्तरीय शिक्षा नपाउने अवस्था त अहिले पनि छ नि त।
छ। किन भन्दाखेरि अब अहिले पनि के छ भन्दाखेरि अब अहिले पछिल्लोचोटि समाज अलिकति हामीले समाजलाई हेऱ्यौँ भने अहिले मध्यमवर्गीय एउटा मध्यमवर्गीय तब्काको एउटा बोलाबाला छ अलि धेरै होइन, धेरै ठुलो अवसरका निमित्त कुदिरहेको होइन, त्यो तब्का ठुलो तब्का छ।
हजुर
अनि के भयो भन्दाखेरि उनीहरू जसरी पनि जुनसुकै मानेमा पनि अवसर लिनुपर्छ भन्ने ठाउँमा बाट निर्देशित भएर त्यसरी अगाडि बढिरहेको एउटा तब्का छ।
हजुर
र अर्कोतर्फ के छ भन्दाखेरि हामीले त्यसैबाट त्यही मान्छे लिडरसिपमा गइरहेछ कि नेतृत्व, चाहे स्थानीय सरकार, चाहे प्रदेश होस्, चाहे सङ्घीय सरकार, त्यसले नेतृत्व गरिरहेछ।
हजुर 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 हजुर
अनि नेतृत्व गर्दाखेरि के छ भन्दा उसले अनुकूलतामा त्यही अनुकूलताको आफ्ना गतिविधिहरू, कार्यक्रमहरू त्यो ढङ्गले अगाडि बढाइरहेको अवस्था छ।
हजुर
जसले के छ भन्दाखेरि खास जो पाउनुपर्ने हो, जो त्यसको प्रभावमा आज भनौँ न, मैले भने नि, म अघि पनि भन्दैछु, मुस्लिम भनेर अब आरक्षण अब्दुल हुसेन खानले लिने हो भने अनि अर्को मुस्लिम म त प्रतिस्पर्धामा जान पर्यो नि।
हजुर
अब म के गरिरहेको छु भन्दा मैले आरक्षण लिइरहेको छु। मैले आरक्षण लिँदाखेरि आरक्षणमा
तपाईँले लिनुहुन्न होला, तर अरू आम रूपमा फेरि खोज्ने।
म भन्दैछु कि भन्दा हो, यही कुरा भइरहेछ कि हामी त्यसो भएर त्यो तब्का चाहिँ आज पछाडि परिरहेको छ। त्यसो भएर यसका निमित्त के हो भन्दाखेरि अब यति मात्र होइन, राज्यले गर्नुपर्ने जुन हामीले मौलिक अधिकारकोमा परिभाषित के अरे त्यसलाई लिपिबद्ध गरिसक्यो, अब गर्नुपर्ने के हो, अब हामीले जुन निजी अहिले चाहिँ शिक्षामा निजी र होइन सामुदायिक अथवा सामुदायिक शिक्षा र निजीको बिचमा जुन ढङ्गको खाडल होइन भनौँ, त्यो जुन ढङ्गले खाडल बढ्दै गएको छ नि, त्यसका निमित्त अब यहाँ कतिपय भन्छन् होइन यो त यो लगाम लाउनुपर्छ, यो गर्नुपर्छ, अर्को गर्नुपर्छ भन्ने हाम्रा छलफलहरू फरक छन्।
हजुर हजुर संस्थागत र सामुदायिक। हजुर हजुर हजुर
तर मेरो यसको विषयमा के छ भन्दा तपाईँले राज्यले संस्थागत विद्यालयको विकासका निमित्त अगाडि बढ्नुपर्छ। निजीले आफ्नो गर्छ होइन, एउटा समय उसलाई पनि कन्ट्रोल गर्दै एउटा मेकानिजम बनाऊ, कति वर्षमा उसलाई चाहिँ के अरे यो सामुदायिक उसमा चाहिँ ल्याउने हो, राज्यको उसमा ल्याउने हो।
अब तपाईँले यो भनिरहँदा तपाईँले हजुर हजुर
सुन्नु सुन्नु म भन्दैछु, एकैछिन जोड, कति वर्षमा ल्याउने हो बनाऊ। र मैले के भने तपाईँले आफ्नो, हामी त्रिभुवन विश्वविद्यालयमा अनि एमबिबिएस पढ्नलाई राम्रो के अरे टियु चाहियो, अनि इन्जिनियरिङ गर्नलाई पुलचोक र थापाथली चाहियो, तर त्यही के अरे अरू ब्याचलर अरू विषयहरू पढ्नलाई अथवा के अरे माविसम्मको पढाइ गर्नलाई होइन, उच्च माविसम्मको पढाइ गर्नलाई हाम्रो के अरे सामुदायिक विद्यालय ठिक नहुने अनि प्राइभेट विद्यालय ठिक हुने कसरी हुन्छ?
हजुर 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 त्यही त तपाईँले महत्त्वपूर्ण सवाल उठाउनुभयो। जस्तो प्राविधिक तर्फ एमबिबिएस भनौँ, इन्जिनियरिङ भनौँ, डाक्टर भनौँ, त्यो चाहिँ सरकारीमा मारामार हुन्छ, अरू फ्याकल्टीमा फेरि अब प्राइभेटमा हुन्छ।
हो त्यही भन्दैछु।
कार।
किन भन्दाखेरि त्यहाँ राज्यले एउटा ढङ्गले त्यहाँ चाहिँ वाच गरिरहेछ, त्यहाँ आफ्नो लगानी गरिरहेछ, त्यहाँ राज्यले त्यसमा सुविधादेखि लिएर सम्पूर्ण कुरा बढाइरहेछ र त्यहाँ गुणस्तरीय होइन अरूको तुलनामा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ भन्ने कुराको विश्वास आम जनतामा छ।
हजुर
त्यो विश्वास
तर यही कुरा गरिरहँदा अब्दुलजी, यही गरिरहँदा अब विद्यालय भनौँ, +2 भनौँ, राज्यले यत्रो लगानी गरिरहेछ, यत्रो ट्रेनिङ दिइरहेछ, साधन स्रोत छ, बिल्डिङ छ, एउटा बोर्डिङमा पढाउने 15, 16, 10,000 पढाउने चाहिँ अब रिजल्ट राम्रो ल्याइरहेको देखाउँछ होइन। त्यही सरकारीमा पढाउने स्कुलको स्थिति खस्कँदो छ कतिपय अवस्थामा। अहिले त हेरौँ होइन, 3 जना विद्यार्थी 5 जना टिचर पनि हुनुहुन्छ, तर पनि निल पनि रिजल्ट आइरहेछ। यो किन हुन्छ यस्तो?
हो मैले यही कुरा यो के हो भन्दाखेरि हामी समाजका अगुवा भनेका, मैले भने मेरै बच्चा मैले सामुदायिक स्कुलमा पढाएको छैन, म तपाईँलाई म सामुदायिक स्कुल पढेको, मैले अहिले फेरि अर्कालाई उपदेश दिएर मात्रै हुँदैन।
हजुर हजुर
तर हामीले के गर्नु पर्यो भन्दा हामी चाहिँ के छ, मेरो सँगै मेरो छिमेकीको अथवा मेरो सँगै स्कुल गाउँमा भएको स्कुलप्रति म जिम्मेवार बनिरहेको छैन, म बनेको छैन होइन।
हजुर
मैले यो अर्कालाई गाली गरेर अर्थ छैन, अर्कालाई गाली गर्नुको अर्थ छैन।
हजुर
मैले के गर्नु पर्छ, अब म जस्तै यस्तै हामी सबैले अब यसको बरु एउटा नीति बनाउनु पर्यो कि सबैले कमसेकम पनि अगुवाई गर्ने मान्छे हो कि अथवा हामीले विभिन्न अहिले के गर्न सकिन्छ, किन भन्दा फेरि मौलिक अधिकारको कुरा आउँछ, तपाईँ त कानुन व्यवसायी पनि हो होइन, मौलिक अधिकारको कुरा आउँछ, विद्यार्थीको पढ्न पाउने अधिकारलाई होइन, उसको अधिकारलाई कुण्ठित होइन, बाल अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने कुरा पनि आउँछ।
हजुर हजुर हजुर
तर एउटा समय के गर्नुपर्छ भन्दाखेरि के अरे शिक्षकहरू आफै अथवा राज्यको करबाट सेवा सुविधा लिनेहरूले कमसेकम पनि छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने भन्ने एउटा नीति। त्यो फेरि मैले भने मौलिक अधिकारको हननको कुरा हुन्छ, बाल अधिकारको हननको कुरा होला, तर यदि साँच्चै त्यो शिक्षालाई यसलाई त्यसलाई बनाउने हो।
हजुर
किन भन्दा हाम्रो पनि दायित्व, मेरो पनि दायित्व, कन्ट्रिब्युसन मेरो गाउँको स्कुलमा गराउन सकिएन कि
त्यही त यही कुरा गरिरहँदा अब्दुलजी के भने सरकारी स्कुललाई गुणस्तरीय नबनाउने, आम सर्वसाधारणले चाहिँ शिक्षामा व्यापारीकरण भएको कारणले पहुँच नपुग्ने, सर्वसाधारणको निजीमा पहुँच नपुग्ने, व्यापारीकरण हुने, सरकारीमा गुणस्तरीयता नहुने भनेपछि त मर्का त आम सर्वसाधारण आम नागरिकलाई पर्यो नि।
नपुग्ने। होइन, आम होइन, मैले भने एउटा यो हुन्छ, मैले अझै कुरा गर्दै थिएँ, एउटा अघि मैले भन्दै थिएँ, जोड्दै थिएँ कि सबैले त्यहाँ। अर्को कुरा के छ भन्दा राज्यले के गर्न पर्यो भन्दाखेरि अहिले पनि मैले केही केही यस्ता स्कुल छन् होइन, त्यही तिरम्याबीमा अहिले चाहिँ मान्छे भर्ना हुनलाई इन्ट्रान्स दिनुपर्ने परिस्थिति एउटा छ, दम होइन होइन धेरै छ।
यहीँ बाँकेको धम्बोजीमा पनि विद्यार्थी धेरै हुनुहुन्छ।
त्यो मैले अब बुटोलको एउटा विद्यालय छ होइन, अनि के छ भन्दाखेरि सामुदायिक विद्यालय पनि अहिले सामुदायिक विद्यालयबाट 4 GPA ल्याएर उ भएको यो स्थिति छ।
हजुर हो त, हजुर
तर के हो भन्दाखेरि त्यसमा राज्यको लगानी, मैले भने अहिले के हो भन्दाखेरि हामीले बिस्तारै बिस्तारै निजीलाई, किन भन्दा हामी त यदि समाजवादतर्फ जाने हो भने हाम्रो संविधानमा लेखिएको समाजवादको कुरा गर्ने हो भने समाजवाद उन्मुख संविधान नै भनेका छौँ, संविधानमा भनेका छौँ।
हजुर हजुर
यदि त्यता जाने हो भने यदि समाजवाद ल्याउनु त पहिलो कुरा त शिक्षा हो नि, पहिलो कुरा शिक्षा हो नि। किन भन्दा त्यसलाई चाहिँ हामीले राज्यले दायित्व वहन गर्ने गरी अगाडि बढाउनु पर्ने हो नि।
हजुर।
तर त्यो चाहिँ राज्य गर्न तयार छैन, राज्यले गरिरहेको छैन। आज पनि मैले भन्दैछु, आजको सरकार पनि मैले भने पछिल्लो घटनाहरूमा पनि देखिन्छ। मैले अघि पनि भने एउटा घटना मन्त्रीले यसलाई अलिकति सुधार गरेर जाने पर्दाखेरि मन्त्रीले राजीनामा गरेर आउट हुनुपर्ने स्थिति व्यक्ति होइन, किन भन्दा त्यसको लिडरसिप नै त्यो कुरामा तयार छैन। लिडरसिप तयार नभएपछि के छ भन्दा सहायक मान्छेहरू फेरि त्यसबाट बाइस हुने, किन भन्दा संरक्षण कसलाई गरिरहेछ, भोलि मलाई कसले घेराछ भन्दाखेरि
अब राजनीतिमा त्यस्तै खालको मान्छेहरूको प्रवेश हुन्छ भनौँ न जता पनि। अब सांसद हुँदाखेरि त्यही सङ्गठनको प्याप्सन एन्ड प्याप्सनबाटै सांसद हुने, नीतिगतमा उहाँहरूले प्रभाव पार्ने, अब शिक्षकहरूले राजनीति गर्ने पढाउने भन्दा पनि विद्यार्थीहरूले मूल आफ्नो चाहिँ शैक्षिक आन्दोलन शिक्षालाई छोडेर अनि निर्देशित तरिकाले हिँड्ने गरेपछि त शैक्षिक आन्दोलन कहाँ पुग्छ?
हो हो सबभन्दा हो। आजको शैक्षिक आन्दोलन अहिले अझै धेरै विद्यार्थी आन्दोलनको आवश्यकता अहिले त सामान्य त भनिन्छ, किन भन्दा हाम्रा विरुद्ध मान्छे लाग्छन् भने मैले नै भने ए होइन अब त धेरै पार्टीले गर्ने हो भन्ने होइन, तर के छ भन्दा आज झन् धेरै विद्यार्थी आन्दोलनको आवश्यकता छ। जे कुरालाई संस्थागत गऱ्यौँ, संस्थागत गरिएका कुराहरूलाई व्यवहारत कार्यान्वयन गर्नका निमित्त आजको खबरदारी सबै, किन भन्दाखेरि सत्तामा त्यही प्रतिपक्षमा भएको सत्तामा जाँदाखेरि त्यो पार्टीले फरक बोल्छ, सत्तामा भएको पार्टी प्रतिपक्षमा आउँदा फरक बोल्छ, तर एउटै बोली चाहिँ विद्यार्थी सङ्गठनहरूले बोल्न पर्यो।
तर उहाँहरूको पनि त परिवर्तन भएको छ नि त। आफ्नो नजिकको पार्टी सरकारमा हुँदा अनुकूल चुप लाग्ने, विपक्षमा हुँदा चर्को चर्को स्वर गर्ने।
हो, त्यो भएको छ। त्यो हो आजको विद्यार्थी आन्दोलनको सबैभन्दा, किन पहिला के थियो भन्दाखेरि विद्यार्थी आन्दोलनमा अलि तेर्छो पार्टीको हस्तक्षेप हुन्थ्यो, तेर्छो हुन्थ्यो, अहिले ठाडो टाइपको छ कि सिधै सिधै।
तपाईँहरू पनि गर्नुहुन्छ त्यस्तै?
म तपाईँलाई अहिले मैले भने पहिला के थियो भन्दाखेरि मै हुँदाखेरि सुरुमा म अखिलको अध्यक्ष हुँदासम्म, पछि त त्यो फेरि इन्चार्ज भएर भइसक्यो, अध्यक्ष हुँदासम्म फ्याक्सन हुन्थ्यो कि पार्टीको, त्यो फ्याक्सनले अनि त्यहाँ निश्चित मान्छे मात्रै होइन, पार्टी फ्याक्सन हुन्थ्यो, निश्चित मान्छे मात्रै गर्ने, अनि त्यहाँ चाहिँ अनि कमिटीमा चाहिँ अध्यक्षले नै ल्याएर भन्ने हुन्थ्यो कि अध्यक्ष अथवा त्यो फ्याक्सनको जो सदस्य विद्यार्थी सङ्गठनतर्फबाट गएको उसले भन्ने हुन्थ्यो होइन, अथवा किसानमा महिलामा फ्याक्सनले को जो त्यहाँ सहभागी छ उसले आएर भन्थ्यो।
हजुर हजुर हजुर
अहिले त सिधै पार्टीको नेता आएर सिधै भन्छ होइन, उसले सिधै भन्छ यसो गर, ल फलानु यसो गर, यहाँ यसो गर्दैछ यसो गर। त्यो हामीमा त्यो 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 कल्चरको विकास भयो। त्यस्तै के गर्यो भन्दाखेरि आम रूपमा विद्यार्थी आन्दोलन कमजोर बनेको छ। त्यसो भएर त्यो आम पार्टीले पनि सोच्नुपर्ने छ, आन्दोलन कमजोर बनाउने कुरामा पार्टी नेताको पनि भूमिका छ।
हजुर
र हामी के भयौँ भन्दाखेरि विद्यार्थी नेता पनि के भयो भन्दा आफ्नो भूमिका हिजो के भयो भन्दा यति धेरै अहिले त के भयो म तपाईँलाई भनौँ, किन बोर्डिङ स्कुलको विरोध गर्ने, किन अर्को प्राइभेट सेक्टरको, मैले यसको विरोध गर्नुपर्छ भन्ने अर्थबाट भनेको छैन। किन भन्दा सामुदायिक शिक्षालाई सुधार गर्ने र उनलाई के अरे निजी शैक्षिक संस्थालाई नियमन गर्ने, दुईटा कुरा गर्ने हो कि यसको सुधार लगानी बढाउने र सामुदायिक तर्फकोलाई हामीले के गर्नु पर्यो भन्दा सुधार गर्ने, यसलाई गर्ने र यसलाई नियमन गर्ने। यसो गरियो भने के हुन्छ भन्दाखेरि बिस्तारै आकर्षण कहाँ बढ्छ भन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्छ। र हामीले जुन ढङ्गका व्यथिति छन्, आज कस्तो भयो भन्दाखेरि लाखौँ पैसा तिरेर पढाउनु पर्ने अथवा तिर्न त छ, अनि नियम छैन कि नियमन गरिया छैन, सरकारले गर्दैन, नगरपालिका गर्दैन, प्रदेश सरकार गर्दैन, सङ्घीय सरकार गर्दैन, जति पनि लिन पाइने स्थिति बनिएको छ।
हजुर हजुर
अनि सरकार के भन्छ भन्दा उसको व्यापार हो, जति पनि गर्न पायो। अनि उसले के गर्छ भन्दा त्यो स्थिति छ। त्यसो भएर यसलाई हामीले के गर्नुपर्छ भन्दा यसलाई हामीले दुईटा कुरा सरकारले आज गर्नै पर्ने काम के हो भन्दाखेरि निजीलाई नियमन गर्ने, एउटा विधिभित्र उसलाई राख्ने र सामुदायिक शिक्षालाई सुधार गर्ने र त्यहाँ चाहिँ लगानी बढाउने।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर आउँछौँ होइन, धेरै कुरामा छलफल गर्न थियो, अर्को अङ्कमा छलफल गरौँला। अहिले अब अन्त्यमा यो विद्यार्थी आन्दोलनलाई एकदमै सुधारका पक्षहरू के के देख्नुहुन्छ र शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको लागि र विद्यार्थी आन्दोलनलाई सही ट्र्याक ल्याउन र शैक्षिक गुणस्तरलाई चाहिँ शिक्षाको अधिकारको प्रत्याभूति गर्नलाई अबको विद्यार्थी सङ्गठनले र आम सरकारहरूले खेल्नुपर्ने भूमिका के देख्नुहुन्छ?
अब मैले अलिकति भने खास गरी के हो त आजको कुरा के हो भन्ने कुरामा अलिकति मैले देखेको खास गरी अहिले कस्तो छ भन्दा पाठ्यक्रममा अलिकति एकरूपता, मैले अलिकति केही कुरा हामीले पछिल्लो पटक शैक्षिक एउटा सम्मेलन पनि गरेर एउटा निष्कर्ष अन्डासोबीले निकालेको थियो।
हजुर हजुर
खास गरी अलिकति पाठ्यक्रममा अनुकूलता विभिन्न फरक फरक पाठ्यक्रममा हामीले एकरूपता गर्नुपर्छ, परीक्षा प्रणालीलाई हामीले सुधार गरेर अहिले एउटा एकरूपतामा ल्याउनु पर्नेछ।
हजुर हजुर
अहिले अब भौतिक संरचना पनि के भयो भन्दाखेरि काहीँ टिन पढ्नै नपाउने, काहीँ चाहिँ एक्सेस हुने ठाउँमा के भयो भन्दाखेरि भवनका भवन छन् वर्षको पछि, काहीँ चाहिँ टिन फेर्न पनि नपाएको अवस्था छ।
हजुर हजुर हजुर
भौतिक संरचनामा एउटा चाहिँ एकरूपता र वैज्ञानिकता ल्याउनु पर्नेछ। अनि त्यसै गरी अब मैले भने अब शुल्क हामीले निःशुल्क भनेका छौँ 10 कक्षासम्म, तर पनि शुल्क कतिपय विद्यालयले शुल्क आज पनि लिएका छन् होइन।
हजुर हजुर लिएका छन्, विभिन्न बहानामा आइरहेको
अनि निजीमा त झन् त्यसको कुनै मापनै छैन।
छैन, नियमनै छैन।
त्यो शुल्क पनि लिने हो भने पनि अहिले के भन्नु भन्दा राज्यले यति गर्नुपर्छ है यो कारणले भन्ने कुराको होइन, निःशुल्क गर्ने ठाउँ यो गर्नु पर्यो र निजी क्षेत्रमा पनि यो कुरा गर्नु पर्यो भन्ने कुरालाई हामीले चाहिँ त्यो शुल्क संरचना र हामीले अर्को कुरा कर्मचारी शिक्षकको कुशल व्यवस्थापन, किन भन्दा अघि नै भनौँ नि हामीले जतिसुकै लगानी गरे पनि शिक्षकको कुशल शिक्षकको राख्न त्यसको कुशल व्यवस्थापन गर्न सकेन, यो कुरा गर्नुपर्छ भन्ने कुरा छ।
हजुर
र अर्को नेपालको सन्दर्भमा आज हामीले अलिअलि मैले तपाईँलाई त्यो भन्नैपर्छ कि अहिले कस्तो भन्दाखेरि हामी आजको यो प्रविधिले के गर्यो भन्दाखेरि एउटा ग्लोबलाइजेसनको कारणले आज एउटा यो गाउँ जस्तो भइसक्यो कि होइन।
हजुर हजुर
हामी त के भन्दा अहिले हामीले गरिरहेको दिइरहेको शिक्षा चाहिँ खास गरी विश्व बजारसित प्रतिस्पर्धा गर्न सक्ने कि प्रतिस्पर्धा गर्न सक्ने त्यो विश्व बजारमा खपत हुने टाइपको आज चाहिँ हामीले अलिकति त्यो शिक्षा अथवा त्यस्तो टाइपको पाठ्यक्रमको हामीले विकास गर्न जरुरी छ अहिले म तपाईँलाई भनौँ।
हजुर
त्यो सँगसँगै अब हामी के हो भन्दाखेरि अहिले नेपालको विकास गर्ने भन्छौँ, तर हाम्रो प्रविधि के छ भन्दा अहिले पनि अस्ति हामीले पेट्रोलियम पदार्थको उत्खनन गरियो नि, कसले गरिदियो भन्दा चाइनाले आएर गरिदियो होइन।
हजुर
हामीले अहिले हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई मेल खाने जस्तै हामीले के हो त अहिले चाहिँ हामीसित जडीबुटी छन्, हामीसित विभिन्न ढङ्गका छन्, त्यसलाई त्यससित उ गर्न सक्ने हाम्रो मौलिक शिक्षा त्यो किन भन्दाखेरि त्यो खालको हुन पर्यो कि कस्तो हुनु पर्यो भन्दा धान कताबाट फल्छ, धान चाहिँ जरामा फल्छ कि टुप्पामा फल्छ थाहा नहुने भयो भने मेरो छोरोलाई मैले त्यो धान खेतै नदेखाइकन धान त होइन, धान कहाँ फल्छ भन्दाखेरि टुप्पामा फल्छ कि जरामा फल्छ भन्दा अब यो त जरामा फल्छ भने जस्तो होइन, आलु फलेको देखेकोले यसो बारीमा धान त जरामा फल्छ भन्ने जस्तो।
त्यो खालको हुनु पर्यो। अहिले दुध आउँछ भन्दै डेरीबाट आउँछ भने जस्तो।
त्यसो भए मौलिक शिक्षाको आजको आवश्यकता छ र सामान्य जनताको पहुँचमा हुने सुलभ र सहज शिक्षा आजको आवश्यकता त्यो गर्नु होइन।
अब अन्त्यमा अब्दुलजी, हामीसँग धेरै धेरै 8 बजिसक्यो।
मैले अलिकति जोड्न खोजेको जोडिहाल्यो। त्यसबाट अनि सुन्नु, अधिकार र कर्तव्य कस्तो भन्दा हामी अहिले के गर्नु अधिकार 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 भनेका छौँ, कर्तव्यको छैन।
हजुर, अधिकार मात्र छैन।
त्यसो भएर यो समेत जोड्न सक्ने अलिकति शिक्षामा हामीले त्यस्तो टाइपको यसलाई अलिकति गर्न सक्यौँ भने मलाई के लाग्छ भन्दा यसले हामी आज जे कुरा गरिरहेको छौँ यसमा थोरै सुधार गर्ने सुधारको केही सम्भावनाहरू देखिन्छन्।
अब अन्त्यमा विद्यार्थी सङ्गठनहरू, तपाईँको पार्टी निकट र अन्य आम विद्यार्थी सङ्गठन र त्यसका नेता राजनीतिक पार्टीहरूलाई यहाँको भूमिका, यहाँको भनाइ के रहन्छ सन्देश? यो विद्यार्थी आन्दोलनको बारेमा।
अब म यति मात्रै भन्छु, विद्यार्थी सङ्गठनको नेता अथवा विद्यार्थी सङ्गठनको नेताको हिसाबले प्राप्त गरेको पद अथवा जिम्मेवारी त्यो भिजिटिङ कार्डमा नराख्नुहोस्, त्यो व्यवहारमा। किन भन्दा यहाँदेखि भन्दा म फलानु पार्टीको फलानु सङ्गठनको अध्यक्ष भनेर भिजिटिङ कार्ड बाँड्ने, यसो गएर कार्यालय प्रमुखसित यसो ड्याकडुक यसो देखाउनलाई समाजमा भन्ने छ, त्यो तपाईँले काम गर्ने हो, त्यो फाइदा लिनलाई होइन, त्यो फाइदा लिनलाई स्वार्थ अनुकूल प्रयोग गर्नलाई त्यो पदहरू तपाईँले प्रयोग नगर्नुहोस्।
फाइदा लिने।
तपाईँलाई भनेको त आम विद्यार्थीको शैक्षिक सुधारका निमित्त त्यसलाई प्रयोग गर्नुहोस् भन्ने कुरा नै त्यो हाम्रो कुरा हो।
ल अब्दुलजी, धेरै धेरै धन्यवाद। हामी धेरै कुराहरू गर्न बाँकी थियो, आगामी अङ्कमा कुरा गरौँला। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी विद्यार्थी आन्दोलन र शिक्षाको गुणस्तरका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो अनुराग सोबिउका केन्द्रीय कमिटीका पूर्व सचिव, पूर्व सोबिउ सभापति, एकीकृत समाजवादी लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष अब्दुल हुसेन खाँ। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अब्दुल हुसेन खाँज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, एकदम धेरै धेरै हजुरलाई पनि धन्यवाद। यो चाहिँ रेडियो के अरे कृष्ण यो इजलास कार्यक्रम होइन, तर होइन कृष्णसार एफएम मार्फत यो चाहिँ रेडियो इजलास कार्यक्रम मार्फत मेरा विचारहरू, मेरा भनाइहरू, खास गरी मेरा पुराना सन्दर्भहरू जोड्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निमित्त यो रेडियो परिवारलाई र बसन्तजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
इजलास एफएम, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।